लु है साथी हो, आज त यस्तो भइरहेछ दिन, एकछिनमै पानी पर्छ, फेरि एकछिनमै रोकिन्छ, घाम लाग्छ। टिस्टा एकदमै नदेख्ने भइरहेछ, बादल ढाकिरहेको अवस्था छ। यस्तो छ साथी हो, के गर्नुपर्ने, केही काम हुन सकेकै छैन मौसमको कारणले गर्दाखेरि। भर्खर सिलगढीबाट आइपुगेँ, अब एकछिनमा निस्किन्छु 3 बजीतिर सब्जी लगेर। यस्तो छ साथी हो अवस्था, पानी परेर चारैतिर हिलै हिलो छ है। मकैहरू यस्तो भइरहेछ, यत्तिको भइरहेछ। बाँदरबाट बचाएर पनि केटाले यतिको कोसिस गर्दैछ। टमाटरहरू अब पानीले यो फलिसक्यो, अब यिनीहरू हुँदैन, अब गयो। अब रेनी सिजनमा हामीले एकदम सेडको मुनि नै हामीले जे पनि प्लान्टिङ गर्नुपर्छ, हामीले एग्रोनेटको मुनि नै या त पोली हाउसमा नै हामीले गर्नुपर्ने हुन्छ। किनकि लाटपन्चरको पानी चाहिँ फेरि कस्तो पर्छ त्यो तपाईँहरूलाई भन्नु पर्दैन। बैगुनहरू पनि फल्दैछ, ठिकै छ, राम्रै छ। अस्ति साथी यो बैगुन पनि बाँदरले खाइदिएर नि खतम बनाएर नि। यस्तो छ हेर्नुहोस् है बैगुन, यो चाहिँ हरियो खालके मिक्स यसमा। यो बाँदरले खतम बनाइदियो नि साथी, यो 5-7 किलो बैगुन त एकदम बेच्ने टाइममा त खतम बनाइदियो नि बैगुन त। नामै त बाँदर, अब के भन्नु होइन, ठिकै छ। यो कलियस भेराइटीको प्लान्ट चाहिँ तपाईँको रेनी सिजनमा पनि केही फरक पर्दैन यिनीहरूलाई, हेर्नुहोस् यस्तो राम्रो हुन्छ, कलरफुल। तर यसको एक्चुअल कलर चाहिँ आएको छैन, यो भित्र देख्दै गरेको यो जुन चाहिँ देख्नुहुँदैछ नि, यो कलर चाहिँ एक्चुअलमा आउँछ यो। अनि अहिले चाहिँ यो डर्मेन्टमा गइरहेछ प्लान्ट, ठिकै छ अहिले। यहाँनिर रहेछ यी, हाम्रो लोकल ल्याङ्ग्वेजमा त्यसलाई कान्छी नानी नत्र सिरनाग्ने पनि भन्छ। सिरनाग्ने चाहिँ अर्कै खालके हुन्छ, यो कालो भनेको होइन नि फेरि मैले यो ग्रिनवाला भनेको नि। यो के भयो, अलिक क्लियर भयो, अलिक जुम गरिदिन्छु, जुम। ए फास्मेट्स स्पिसिसको यो इन्सेक्ट हो, यसलाई हामी कान्छी नानी पनि भन्छौँ हाम्रो लोकल ल्याङ्ग्वेजमा चाहिँ। एउटा चाहिँ अर्को हुन्छ सिरनाग्ने भन्ने, यस्तो छ हेर्नुहोस्। मैले के भन्दै थिएँ, यो कलियस भेराइटीको प्लान्ट चाहिँ रेनी सिजनमा पनि यसलाई केही फरक पर्दैन हेर्नुहोस् है, अझै कलर आउँदैछ यति राम्रो। यो मैले सिलगढीबाट एउटा सानो यत्रो यत्रो तोडेर लिएको, अहिले हेर्नुहोस् अब यसको मैले कतिवटा बनाइसकिसकेँ। मैले त रोडहरूतिर पनि लगाएको छु यो भेराइटीको, मेन रोडतिर पनि हो, सरिहाल्छ यसको, केही यसलाई प्रब्लमै हुँदैन। रुटिङमा छिटो भइहाल्छ। तपाईँले माटोमा लाउनुहोस् कि चाहे कोकोपिटमा लाउनुहोस् कि जेमा लाए पनि एकदम राम्रो। यो अहिले फिलहाल चाहिँ मेरोमा यो 5वटा भेराइटीको कोलियस प्लान्ट छ साथी हो। मकै पनि हुँदैछ, बाँदरबाट बचाउनुको लागि चाहिँ यहाँनिर मैले ग्रो ब्यागमै हालिदिएको छु। यत्रो यत्रो भइसक्यो। धनियाँको हालियो छ। यहाँ रहेछ साथी हो, मैले भनेको अघि मैले भन्दै थिएँ नि, यसको कुरा गरेको मैले चाहिँ फास्मेट्स, फास्मोटेडिया के भन्छ यसको साइन्टिफिक नेम त थाहा छैन, फास्मेट्स स्पिसिसको यो सिरनाग्ने। हेर्दा चाहिँ यो स्टिक इन्सेक्ट पनि भन्छ, हेर्दा चाहिँ डन्ठाहरू जस्तै है हो। कसले चाहिँ भन्छ यसलाई अब क्यामोफ्लग यति राम्रो छ, अब स्टिकमा चिन्दैन यहाँ चढ। मकैहरू यस्तो भइरहेको छ। यो हाइब्रिड मकै हो, जुन चाहिँ मैले लोकल मकै लगाएको थिएँ माथि बारीमा, त्यो चाहिँ हुन सक्। अर्को मकै चाहिँ छ, अलिअलि बचाएर राखेको छु बाँदरबाट साथी हो। आफ्नो कोसिसले गर्दा यति बचाएर राखेको छु अहिलेसम्म। त यहाँ हेर्नु त के छ, धनियाँ है साथी हो, धनियाँ पनि पानीले जोर कुटेछ। यो चाहिँ ग्रिन नेटको मुनि मात्रै अलिकति पोसिबल छ, नत्र हुँदैन। बैगुनहरू फलिरहेको छ, बैगुन त लानुपर्छ क्या हौ आज।
यो त अर्ग्यानिक खाने लायक त भयो साथी। म चाहिँ यसरी गर्छु, अर्ग्यानिक उमार्छु है। कतिजनालाई म भन्छु कि मेरो यो एक दुईवटा सब्जीहरू म एड गरेर तपाईँहरूलाई दिन्छु भन्दा कतिजनाले विश्वास गर्नु। म त घरमै रोप्छु नि यसरी टमाटरहरू, पत्ताकोपीहरू। किन सानो सानो हुन्छ, किन यो छिटामिटा छ भाइ भन्नुहुन्छ नि। यहाँ ए राम्रो फुलिरहेछ यसले। उतापट्टि हेर्दैछु, मेरो मात्रै स्पेसको कमी छ साथी हो। त्यस्तै छ, बनाउने टाइम अहिले पाएको छुइनँ। ए डल्ले खोर्सानीको स्याप्लिङहरू बढ्दैछ हो, यस्तो छ। यहाँ यी सबै क्रिसमस क्याक्टसहरू डर्मेन्ट स्टेजमा हो, यो अर्को सिजनको लागि। साथी हो, तपाईँहरूलाई म एउटा खास चिज चाहिँ के देखाउँछु भने यहाँ अर्ग्यानिक नेचुरल बी हाइभ। यो त मेरो साथी मौरी हो, मलाई चिल्दैन होला। ए यस्तो छ, यहाँभित्र लगाएको छ है। यहाँबाट चाहिँ हामीले चाहिँ अलरेडी 5 बोतल हनी चाहिँ अस्ति काटिसक्यौँ। अब यो अलिक पछि फेरि काट्ने टाइम हुन्छ, त्यति बेला तपाईँहरूलाई यसको भिडियो देखाउँछु। यहीँ बस्छ हाम्रो चाहिँ, चिल्दैन हामीलाई चाहिँ। यिनीहरूलाई केही हर्ट चाहिँ गर्नु भएन, यिनीहरूलाई हामीले बिजाएन भने यिनीहरूले पनि हामीलाई केही पनि गर्दैन। यहाँ पोइन्सेटिया पनि डर्मेन्टमै अब नेक्स्ट सिजनको लागि कटिङ गर्ने टाइम भएको छ। यति बेला त्यो कटिङ गर्नुपर्छ यसको। यति बेला कटिङ गऱ्यो भने चाहिँ मजाले यसको रुटिङ आउँछ। तपाईँले कोकोपिटमा या त स्यान्डमा पनि अथवा नर्मल मिट्टीमा पनि बनाउँदा केही त्यस्तो प्रब्लम हुँदैन, राम्रो सरिहाल्छ। यो सिजनमा चाहिँ रेनी सिजन चाहिँ अलिकति फुलहरू स्याहार्नु अलिकति गाह्रो भयो भने पनि नेचरले दिएको चाहिँ एकदमै राम्रो सिजन हो यो कटिङको लागि। फुलहरू सार्ने सिजन चाहिँ यो सिजन है साथी हो, जुन अहिले चल्दैछ नि लाटपञ्चरमा। लाटपञ्चर के भन्नु, हाम्रो यो भेगभरि दार्जिलिङ एरियाभरि यो सिजन चाहिँ कटिङको लागि चाहिँ एकदम राम्रो। तपाईँले जे यसरी चुट्टाएर यो भाँचेर तपाईँले यहाँनिर गाडिदिनु भने पनि त्यो सरिहाल्छ है साथी। ल ल हुन्छ साथी हो, मैले यो अर्किड पनि यो जङ्गली हो, यो वाइल्ड अर्किड हो, यहाँ लगाइदिएको छु काठमै खोपेर। मेरो चाहिँ स्पेस छैन साथी हो, घरमा जग्गा जमिनहरू अलिकति खचुडो भएर चाहिँ। अनि यहाँ पाहाडमा त्यस्तै छ, कान्लै कान्ला भएको बारीमा अलिकति ठुलो एरिया नपाएर चाहिँ मैले यस्तै पाराले एडजस्ट गरेर गर्दैछु अहिलेसम्म साथी हो। ल त साथी हो,